तर जसरी अब सुमना
होइन, उहाँले त सहकारी ठगीमा पनि निर्दोष रवि पार्टी सबैलाई फसाउने काम भएन, हस्ताक्षर अभियान उहाँहरूले नै गर्नु भएन र?
होइन, गरे हो र पछिल्लो समय जसरी रवि लामिछानेको एउटा केन्द्रमा रहेर यो पार्टीका हरेक एजेन्डाहरू बिलायो, त्यसले गर्दा पब्लिकले पनि रासोपालाई रवि लामिछानेकै मात्रै पार्टीको रूपमा हेर्न लागेको थिए। यो विषयमा अब अहिले पछिल्लो जेनजी आन्दोलन उठिसकेपछि होइन, त्यहाँभित्रका असन्तुष्ट जस्तो सुमना श्रेष्ठ, तोसिमा कार्कीहरू बिस्तारा उनीहरू बोल्दैछन् होइन। अब त्यो भित्र के कस्तो भएको छ त्यसका साथी त अझ उनीहरू छन् हामीभन्दा नि। तर अब यो धोका र सपोर्टको कुरा चाहिँ के भने उहाँहरूले के हिसाबमा लिनु भएको छ होइन, तर गलत प्रवृत्ति छ भने त्यसको विरोध गर्नु ठिकै हो, तर त्यो विरोध पनि पहिला भएको भए मान्छेलाई आहा भन्ने स्वाभाविक हुन्थ्यो।
विश्वास हुन्थ्यो, हो।
जब अप्ठ्यारो भएको बेला आएर बोल्नु भने चाहिँ उयो अहिले केपी ओलीले चाहिँ प्रधानमन्त्रीले साप सुटर आएर बाहिरका व्यक्ति आएर गोली प्रहार गरे भने मात्रै हो, त्यो सत्तामै त्यही दिन बोले भए त्यो कुरामा नि के हो भन्ने हुन्थ्यो नि।
कोहीको आँसु चुहाउनु भने जस्तो।
पहिला चाहिँ अन्धभक्त भएर हिँड्ने, पछि चाहिँ पछुताउनुको चाहिँ जनतामा खासै प्रभाव पर्दैन र उहाँहरूको इमेज माथि जाँदैन।
हजुर, अब जहाँ जाँदै पनि एउटा विषय अधिपतिज्यू, तपाईँले अघि अन्तर्वार्तामा भने जस्तै तपाईँको मुखमा दुध र भात परोस् भने जस्तै नेपाली उखान छ नि एउटा।